अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतसँग सुरुङ युद्ध लड्ने सपना देखाउने प्रचण्डले छाप लगाएर पारित भएको हो एमसीसी। एमसीसी जति बेला पारित भयो त्यति बेला संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति थियो। हामीले पारित गरेको हो एमसीसी। म राष्ट्रवादी हुँ, म जतिको राष्ट्रवादी कोही छँदै छैन, सत्यमेव जयते कि सिंहमेव जयते भन्ने केपी ओलीले छाप लगाएको होइन एमसीसीमा। होइन, जेलाई जेसँग पनि जोडिदिने होइन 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 मलाई प्रस्ट्याउनुहोस्, मलाई प्रस्ट्याउनुहोस् कि एमसीसी र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जोडियो, मलाई प्रस्ट्याउनुहोस् कसरी जोडियो त?
होइन कि के त्यो एउटा पाटोमा चाहिँ मैले जान्न खोजेको मेरो प्रश्नको जवाब चाहिँ त्यो होइन क्या, जोडिएका छन् भनेर मैले सोधेको हो तपाईँलाई।
होइन, सोध्नु भएन तपाईँले, तपाईँको प्रश्नवाचक थिएन, तपाईँको फुल स्टप थियो सर।
म होइन, मैले क्वेसन तपाईँले एउटा विषय तपाईँले अझै अझै सुन्नु न, त्यो जवाब
अलि सर म तपाईँलाई म प्रस्ट्याउँछु, let me explain. गगन थापाको गनगन र मेरो र कल्पनाको दोहोरी उस्तै हो।
अब वा
सुनुन्जेल के के नै होला जस्तो होइन, के के नै लछार पाटो लगाइहाल्लान् जस्तो लाग्छ, तर व्यवहारमा निलबटा सन्नाटा। रवि लामिछानेले मेरो पार्टी सभापतिले एक पैसा अपचलन गरेको, तलमाथि गरेको प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन तयार छु। राजनीति के, रिङ्केबुङको राँगो गाउन छोडिदिन्छु। कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा यो अनुहार लिएर आउँदिन। हाम्रो पार्टी सभापतिको नागरिकताको प्रसङ्गमा हाम्रा हजार तर्कहरू हुँदाहुँदै पनि हाम्रो विपक्षमा सम्मानित अदालतको फैसला आयो, तर हामीले कसै कसैका कार्यकर्ताहरूले जस्तो अदालतको फैसला मान्दैनौँ भनेर नारा जुलुस त लगाएनौँ, किनकि हामी संविधानवादमा विश्वास गर्छौँ।
हो
आफैलाई बाख्राले पछ्याइरहेको बेला भाव आवेगमा विचलित भएर अन्टसन्ट बोल्नुभयो होला गगनजीले, र हरेक पटक चरम अँध्यारोपछि उज्यालो निश्चित छ। परिवर्तनकारी शक्तिहरू हौँ, एक दिनमा एक युग एकपल्ट आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भन्ने गीत गाउनेहरूको जीवनशैली राजपरिवारका सदस्यहरूको भन्दा चरम विलासी हुनु, उनीहरूका कार्यहरू ती सामन्तहरूभन्दा चरम अपराधी हुनु, योभन्दा ठुला अपराधहरूको के उदाहरण दिन सक्नुहुन्छ तपाईँ मलाई? प्रचण्डले थारू गाउँमा पुगेर गङ्गटाको अचार र अन्य थारू परिकारहरू त्यति बेला सेवन गरे, त्यसलाई तपाईँ स्टन्ट मान्नुहुन्छ कि मान्नुहुन्न? यदि स्टन्ट थिएन भने उहाँको कार्यकालमा ती सीमान्तकृत समुदायका लागि ऐतिहासिक कामहरू के के भए त? मान्छेलाई आफ्नो अमूल्य जीवन गुमाउन उत्प्रेरित गरेर उनीहरूले जुन शर्तका लागि, जुन उद्देश्यका लागि आफ्नो जीवन गुमाएका थिए, तिनै उद्देश्यहरूको सत्यानाश गर्नु इमानको कडीमा उभिएर भन्नुपर्दा इलाम क्षेत्र नम्बर 2 को लागि मभन्दा पनि योग्य, दक्ष, प्रतिभाशाली।
म त निर्धक्क थिएँ तपाईँ नै हो भनेर।
हेर्नुहोस्, हामी चाँडै उम्मेदवारको नाम सार्वजनिक गर्दैछौँ। हाम्रो उम्मेदवार यो नै हुनुपर्छ भन्ने पार्टी पङ्क्तिले आधिकारिक निर्णय गर्यो भने म सदा सर्वदा तयार छु।
इलाममा पनि जित हासिल गर्छ अथवा त्यहाँ चाहिँ हिजो बाराका जस्तै अभिगत हुन्छ।
निसन्देह जित हासिल गर्छ। तनहुमा काङ्ग्रेसको किल्ला भत्काएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले।
सुभाष नेम्बाङले जित्नुभएको क्षेत्र हो त्यहाँ।
हेर्नुहोस्, यो गढ भन्ने, किल्ला भन्ने अथवा हेभीवेट नेता भन्ने यी आउटडेटेड कन्सेप्टहरूमा मलाई विश्वास छैन। म बारम्बार एउटा दृष्टान्त दिइरहन्छु के 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी हो, तर 2043 सालतिर मात्रै जबजको अवधारणा आएको। एउटा चोरले अर्को चोरलाई जेलमा जाकेको सुन्नुभएको छ तपाईँले कहिले? स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित टेरामक्स काण्ड, अनि तिनै चर्चामा नाम आएका, बयान लिन बोलाइएका मोहन बस्नेत शङ्काको घेराभित्र परेका तिनै मोहन बस्नेत स्वास्थ्य मन्त्री।
हो हो, स्वागत छ, हार्दिक नमस्कार।
धेरै धेरै धन्यवाद सर। यो गरिमामय च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
अब ठ्याक्कै टु the पोइन्टमा आज कुराकानी गरौँ। तपाईँ इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको चुनावमा उम्मेदवार हो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट।
इलाम क्षेत्र नम्बर 2 का लागि योग्य, दक्ष र इलामको माटोलाई बुझ्न सक्ने, माटोसँग भिजेको त्यहाँका समस्याहरूलाई अवलोकन गर्न सक्ने, समाधानका उपायहरू पहिल्याउन सक्ने त्यस्तो उम्मेदवारको खोजी गर्ने क्रममा जान्नेलाई छान्ने नीति अनुसार साँच्चीकै योग्य, दक्ष र कर्तव्यनिष्ठ उम्मेदवार को हुन सक्छ इलाम क्षेत्र नम्बर 2 को भनेर पार्टीमा आपसमा छलफल हुँदा सम्भावित नामहरू खोतल्ने क्रममा मेरो नाम पनि उच्चारण भएको हो, यद्यपि कुनै आधिकारिक निर्णय भएको होइन। यसो भन्दै गर्दा म प्रति पार्टीभित्र र बाहिरबाट शुभेच्छा, प्रेम र सुमधुर शुभकामना व्यक्त गर्ने सम्पूर्ण शुभचिन्तकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँको भित्री मनले चाहिँ के भनिरहेछ? म उठ्नुपर्छ, म उठेँ भने गर्छु भन्ने छ कि छैन?
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक चरित्र कस्तो हो भने आफूभन्दा हरेक हिसाबले योग्य अर्को व्यक्ति वा पात्र भेटिँदा त्यस व्यक्ति वा पात्रलाई अगाडि बढ्नका लागि मार्ग प्रशस्त गर्न सक्नुपर्छ। त्यत्तिको ठुलो हृदय भएको व्यक्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन योग्य हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण इमानको कडीमा उभिएर भन्नुपर्दा इलाम क्षेत्र नम्बर 2 को लागि मभन्दा पनि योग्य, दक्ष, प्रतिभाशाली र इलामको माटोमा मभन्दा बढी भिजेको व्यक्ति छानिनुपर्छ भन्ने मेरो निष्कर्ष हो। अझ प्रष्ट रूपमा भन्दा इलामको आम जनमानसले भाषिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा अपनत्व ग्रहण गर्न सक्ने खालको उम्मेदवार हुनुपर्छ। इलाम क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्ने उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ।
ए त्यसो भए तपाईँ मभन्दा अर्को व्यक्ति तयार छ, अर्कोलाई दिउँ भन्ने मनस्थितिमा हुनुहुन्छ, को हो त्यो व्यक्ति त्यसो भए?
यो मेरो व्यक्तिगत मनस्थिति होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र हो। मैले अघि पनि प्रकाश पारेँ, हामीले कल्पना गरेको राजनीतिक संस्कार कस्तो हो भने व्यक्ति केवल म म म, मेरो राजनीति, मेरो करियर, मेरो व्यक्तिगत स्वार्थ भन्ने सङ्कुचित भावहरूबाट माथि उठेर मभन्दा योग्य अर्को पात्र भेटिएको खण्डमा म उसका लागि मार्ग प्रशस्त गर्छु भन्ने विशाल हृदय भएका राजनीतिज्ञहरूको उत्पादन गर्ने त्यस्तो किसिमको राजनीतिक संस्कार विकास गर्ने उद्देश्य हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर। अब तपाईँ पनि त ती इलामबाट अलि मासतिर ताप्लेजुङ जिल्लामा जन्म हुनुभएको व्यक्तित्व, अब राष्ट्रियताको हिसाबले यो 30-32 वर्षदेखि गायनको हिसाबमा, पब्लिक स्पिकिङको हिसाबमा, सञ्चारकर्मको हिसाबमा, अहिले राष्ट्रिय राजनीतिको हिसाबमा आफैमा पनि त सक्षम व्यक्ति हुनुहुन्छ नि, के समस्या थियो र?
हजुर, मैले अघि भनिहालेँ, भाषिक, सांस्कृतिक, भौगोलिक रूपमा अपनत्व महसुस गर्न सक्ने, इलामको माटोले आफ्नो मान्न सक्ने किसिमको पात्र छनौट हुनुपर्दछ।
त्यो पात्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट ती स्थानीय स्तरमा राजनीति गरेको व्यक्ति अथवा केन्द्रको कुनै चिरपरिचित व्यक्ति अथवा को तपाईँको नजरमा तपाईँले अहिले छान्नु भए अनुसार अथवा तपाईँको मनस्थितिले कसलाई त्यो तोकिराखेको छ त्यो व्यक्ति?
स्थानीय स्तरमा राजनीतिक क्रियाकलापहरूमा सहभागी भएको अथवा नभएको भए पनि इलामको विकास र समृद्धिका एजेन्डा र भिजनहरू भएको, उर्वर चेतना भएको र इलामको समाजले पत्याउन सक्ने पात्र हुनुपर्छ।
त्यसमा त एकजना पूर्व प्रधानमन्त्रीलाई सत्ता गठबन्धनबाट उठाउने कुरा भइरहेको छ, झलनाथ खनालको नाम आइरहेको छ अहिले।
आउटडेटेड, एक्सपायर्ड र फेल भइसकेका पात्रहरूको विषयमा यो प्रिसियस समय, यो मूल्यवान समय खर्च नगरौँ दर्शकहरूको।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यस्तो कुनै क्यारिस्माटिक क्यारेक्टर उत्पादन गर्छ अथवा के हो त? त्यो व्यक्तिको नाम खुलासा भन क्या, म त निर्धक्क थिएँ तपाईँ नै हो भनेर।
हेर्नुहोस्, हामी चाँडै उम्मेदवारको नाम सार्वजनिक गर्दैछौँ। म एउटा पार्टीको जिम्मेवार र निष्ठावान सदस्य भएको कारणले अन्तत्वगतता मलाई योग्य मानेर हाम्रो उम्मेदवार यो नै हुनुपर्छ भन्ने पार्टी पङ्क्तिले आधिकारिक निर्णय गर्यो भने म सदा सर्वदा तयार छु। तर मैले अघि भनेको कुरा फेरि दोहोऱ्याएँ कि मभन्दा योग्य पात्र खोजिनुपर्छ। भाषिक, सांस्कृतिक, मौलिक रूपमा इलामको व्यक्ति, इलामको समाजले पत्याउने पात्र खोजिनुपर्छ। त्यस्ता सम्भावित उम्मेदवारहरूको खोजी हामी व्यापक रूपमा गरिरहेका छौँ, गर्दैछौँ।
योभन्दा अघिल्लो चुनावमा जुन हिसाबको नतिजा थियो र आजै सम्भवतः 6 जना सांसदहरूले 6वटा नगरपालिकामा गएर एक किसिमको आकलन गरेर त्यहाँ चाहिँ के के रह्यो भन्ने कुराहरू हेर्नुभएको छ।
हजुर,
रिपोर्टिङ केही प्राप्त गर्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा पनि जित हासिल गर्छ अथवा त्यहाँ चाहिँ हिजो बाह्रका जस्तै अभिगत हुन्छ?
निसन्देह जित हासिल गर्छ। बाराको जस्तो हविगत भनिरहँदा तपाईँले चितवन र तनहुको तथ्य बिर्सिनु हुँदैन। चितवनमा के भयो? काङ्ग्रेसको क्रियाशील सदस्य सङ्ख्या 28,000, तर काङ्ग्रेसका उम्मेदवारको पक्षमा खसेको भोट जम्मा 10,000, बाँकी 18,000 मत, बाँकी 18,000 मत हामीले प्राप्त गर्यौँ।
त्यहाँ त पहिल्यै सभापतिले जित्नु भएकै थियो नि चितवन त।
तनहुमा काङ्ग्रेसको किल्ला भत्काएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले, स्वर्णिम वाग्लेको उम्मेदवारीले।
तर इलाम त कम्युनिस्टहरूको गढ भएको एरिया हो नि त, सुभाष नेम्बाङले जित्नुभएको क्षेत्र हो त्यहाँ।
हेर्नुहोस्, यो गढ भन्ने, किल्ला भन्ने अथवा हेभीवेट नेता भन्ने यी आउटडेटेड कन्सेप्टहरूमा मलाई विश्वास छैन। 21औं शताब्दीको मतदाता सचेत छ। 21औं शताब्दीको मतदाता कुनै चुनाव चिन्हको दास भएर बस्दैन।
तर आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व विवादमा हुनुहुन्छ नि रमेश सर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सहकारी ठगको आक्षेपहरू लगाएर सञ्चार माध्यमहरूमा बटाबट समाचार आइरहेका छन्। यो पार्टीको वैचारिक राजनीतिक दृष्टिकोण पनि प्रष्ट छैन भन्ने कोणबाट यस्ता विषयहरू बाहिर ल्याइरहेका छन्।
दुईटा गलत तथ्य, एउटा हाम्रो वैचारिक दृष्टिकोण छैन भन्ने। फरक केवल यति हो कि अन्य राजनीतिक दलहरू 30औं वर्षदेखि स्थापित भए, त्यसकारण उनीहरूका सिद्धान्तहरू नारायण गोपालका गीत जस्ता सबैलाई कण्ठ भए। यद्यपि त्यसको अर्थ उनकै नेता र कार्यकर्ताहरूले बुझ्न सकेको भए आज राष्ट्र यो स्थितिमा हुने थिएन। हामीले जलेश्वर बैठकबाट, ऐतिहासिक जलेश्वर बैठकबाट पार्टीको नीति विचार प्रस्तावना पारित गरिसक्यौँ, सार्वजनिक भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट नीति विचारका साथ नेपाली राजनीतिको मूलधारमा सैद्धान्तिक रूपमा पनि आइसक्यो। जहाँसम्म अर्को प्रश्न के थियो तपाईँको?
यो पार्टीको चाहिँ वैचारिक राजनीतिको सभापतिमाथि
सभापतिमाथि लागेको आक्षेप। हुन्छ, म फर्केँ। जहाँसम्म तपाईँले हाम्रो सभापतिमाथि लागेको आक्षेपको प्रसङ्ग उठाउनुभयो, मैले उदयपुरमा एउटा कार्यक्रममा भनेको थिएँ, यहाँ पनि दोहोऱ्याउन चाहन्छु। रवि लामिछानेले, मेरो पार्टी सभापतिले एक पैसा अपचलन गरेको, तलमाथि गरेको प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन तयार छु। राजनीति के, रिङ्केबुङको राँगो गाउन छोडिदिन्छु। कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा यो अनुहार लिएर आउँदिन। जहाँसम्म हाम्रो पार्टी सभापतिमाथि लागेको आक्षेपको प्रसङ्ग तपाईँले उठाउनुभयो, मैले उदयपुरको एउटा कार्यक्रममा दिएको स्टेटमेन्ट यहाँ पनि दोहोऱ्याउन चाहन्छु। मेरो नेताले एक पैसा अपचलन गरेको, एक पैसा तलमाथि गरेको यदि प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन तयार छु। राजनीति के, रिङ्केबुङको राँगो गाउन छोडिदिन्छु भनेको थिएँ मैले त्यहाँ प्रतीकात्मक रूपमा। भन्नुको तात्पर्य के हो भने म कुनै पनि सार्वजनिक ठाउँमा अथवा सार्वजनिक जीवनमा उपस्थित नहुने गरी अवकाश लिन तयार छु यदि मेरो नेताको अपराध प्रमाणित भयो भने। आक्षेप लगाउन त जसले जसलाई जे लगाइदिए पनि हुन्छ, अदालतमा उहाँको मानहानिको मुद्दा विचाराधीन छ। यो विषयमा म धेरै टिप्पणी गर्न चाहन्न।
अब अदालतमा गएको विषय भएको भएर हामी पनि यो विषयलाई त्यति राख्दैनौँ, तर एउटा विषय चाहिँ बताइदिनु त।
यद्यपि जनताले बुझेका छन् सर, यद्यपि
होइन, त्यही कतिपय व्यक्तिहरूले जब उहाँको नाम तोकेर जुन हिसाबले उजुरी गरे नि, त्यसमा चाहिँ पार्टीको आधिकारिक लाइन के हो त?
होइन, उजुरी गरिसकेपछि स्वत वैधानिक निकायहरूले अनुसन्धान गर्ने अथवा अदालतले सत्य असत्यको निर्क्योल गरेर फैसला सुनाउने प्रश्न हुन्छ होइन। हामी संविधानवादमा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ। हाम्रो पार्टी सभापतिको नागरिकताको प्रसङ्गमा हाम्रा हजार तर्कहरू हुँदाहुँदै पनि हाम्रो विपक्षमा सम्मानित अदालतको फैसला आयो, तर हामीले कसै कसैका कार्यकर्ताहरूले जस्तो अदालतको फैसला मान्दैनौँ भनेर नारा जुलुस त लगाएनौँ, किनकि हामी संविधानवादमा विश्वास गर्छौँ।
हो,
त्यसकारण हामीलाई न्यायपालिकाको न्यायमाथि विश्वास छ।
अब त्यो न्यायपालिकाभित्रका कतिपय प्रवृत्तिका विषयमा पनि संसदमा टीका टिप्पणी भइरहेका छन्। खैर म त्यता
न्यायपालिकाभित्र रहेका कतिपय विकृत प्रवृत्तिहरूको सुधार गरेर निष्पक्ष न्यायपालिका निर्माण गर्नु पनि त विधिको शासनको उद्देश्य अन्तर्गत पर्छ नि।
स्वाभाविक रूपमा एउटा विषय चाहिँ रमेश सर, तपाईँले सभापतिले गल्ती नै गर्नुहुन्न, गल्ती गर्नुभएको छैन भन्ने कोणबाट पुराना राजनीतिक दलका नेताहरूप्रति ती राजनीतिक दलका नेता कार्यकर्ताले देखाए जस्तो अन्धभक्ति देखाउन खोज्नु भएको हो?
यस्तो छ, मैले जति अहिले मेरो पार्टी सभापतिको प्रसङ्गमा भने नि, मैले मेरो बलमा नितान्त मेरो प्रतिभाका कारणले आर्जन गरेको प्रतिष्ठा र प्रेम हो नि त मेरो पक्षमा।
हो,
यो सम्पूर्ण प्रतिष्ठा र प्रेम उत्सर्ग गरेर सार्वजनिक जीवनबाटै अवकाश लिन तयार छु यदि रवि लामिछानेको अपराध प्रमाणित हुन्छ भने भनेर मैले भने जसरी तपाईँलाई माओवादीको कुनै नेताले प्रचण्डको विषयमा यही स्टेटमेन्ट दिन सक्छ, नेकपा एमालेको कुनै नेताले केपी ओलीको विषयमा यही स्टेटमेन्ट दोहोऱ्याउन सक्छ।
होइन,
म किन यसो भन्दैछु भने म पनि गोर्खा मिडिया नेटवर्कमा आबद्ध थिएँ।
हो,
मलाई थाहा छ गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेलाई जम्मा समाचारको र कार्यक्रमहरूको मात्रै नेतृत्व गर्ने जिम्मेवारी दिइएको थियो।
तर यहाँ प्रश्न उठाउनेले प्रबन्ध निर्देशक भएको व्यक्ति, 15% सेयर लिएको व्यक्तिले त्यति मात्र मेरो जिम्मेवारी थियो भनेर उम्किन मिल्दैन भन्ने खालको तर्क गरेको छ।
होइन, अनि होइन, मैले कैयौँ अन्तर्वार्ताहरूमा यो तथ्य दोहोऱ्याइसकेँ, आज तपाईँले पनि प्रश्न उठाउनुभयो त्यसकारण उत्तर दिँदैछु। 15% सेयर लिएको लगानी गरे बापत होइन। मेरो सभापतिले 15% सेयर भनेको गुडविल सेयर बापत लिनुभएको हो के, उहाँको नामको ब्रान्डलाई।
त्यो त उहाँले नै प्रश्न गरिसक्नु भएको छ।
त्यही नै तथ्य हो, उहाँले स्वेट सेयर बापत लिनुभएको हो। जहाँसम्म उहाँको जिम्मेवारी र भूमिकाको प्रश्न छ ग्यालेक्सी 4K टेलिभिजनमा गोर्खा मिडिया नेटवर्कका बोर्डका निर्णयहरू मगाएर हेर्नुहोस् न, क्रस चेक गर्नुहोस्। कुनै पनि आर्थिक जिम्मेवारी ग्यालेक्सी 4K टेलिभिजनका सम्पूर्ण आर्थिक पाटाहरूको व्यवस्थापन गर्ने दायित्व नितान्त जीवी राईको मात्रै हो।
एउटा विषय चाहिँ जस्तो रमेश सर, टेलिभिजनमा तपाईँले पनि लामो समय त्यो जति समय त्यहाँ काम गर्नुभयो, रवि लामिछानेज्यूको भूमिका एउटा निश्चित त्यो समाचारजन्य गतिविधिमा मात्र थियो भने र त्यसमा सेयरको रूपमा चाहिँ आएको पैसाको जानकारी साँच्चै मनबाट थिएन अथवा सेयर पाइहाल्ने होस् भन्ने कोणबाट थियो? तपाईँहरूको आन्तरिक मिटिङमा उहाँले कुन हिसाबले ब्रिफिङ गर्नुभएको छ?
होइन, उहाँले सुरुमा सेयर लिँदा पनि एक पैसा लगानी नगरिकन, कौडी लगानी नगरिकन लिनुभएको हो र फर्किने बेलामा पनि त्यसरी नै निशुल्क रूपमा हिसाब किताब बुझाइवरी सेयर हस्तान्तरण गरिवरी फर्किनु भएको हो।
त्यो त प्रष्टै भन्नुभएको छ।
त सेयर हस्तान्तरण गर्न सजिलो होस् भन्नका लागि, किनभने नेपालको कानुनमा गुडविल सेयर हस्तान्तरणको प्रावधान रहेनछ, नभएपछि सेयर हस्तान्तरण गर्नका लागि के गर्ने त, के औपचारिकता निभाउने भन्दा यसो कर्मकाण्ड पुर्याउने कम्पनी रजिस्ट्रार कार्यालयमा मैले बुझिलिएँ भनेर भरपाईमा हस्ताक्षर गरिदिने, त्यो कर्मकाण्ड पुर्याएर सेयर फर्काउनका लागि सहजीकरण गर्नुभएको मात्रै हो उहाँले।
खैर त्यो उहाँको विषय एउटा पाटो थियो। उहाँलाई त्यसो भए त्यति बेला जुन मिडियाले निरन्तर समाचार जन्य प्रस्तुतिकरण गरिरहेको,
त्यो मिडियाले किन लेख्न छाड्यो त आज? त्यो मिडियासँग
उहाँले माफी माग्नुभयो नि त त्यति बेला। अब एक वर्ष पछाडि चाहिँ एक वर्ष अगाडिको विषयमा अब
कहाँ माफी माग्नु? होइन होइन होइन, नितान्त होइन, निसन्देह होइन। उहाँले त मानहानिको मुद्दा दायर गर्नुभएको छ। उहाँले क्षमा याचना गर्नुभएको कुन प्रसङ्गमा हो भने मैले पर्सनल एट्याक गरे जस्तो देखियो। एउटा जिम्मेवार राजनीतिक दलको शीर्षस्थ नेताले त्यसरी पर्सनल एट्याक गरेको प्रसङ्गको धेरैतिरबाट धेरै कोणबाट आलोचना भएको थियो, त्यसकारण उहाँले आत्मआलोचना मात्रै गर्नुभएको हो। त्यो प्रसङ्गमा क्षमा याचना गर्नुभएको होइन, उहाँले कुनै सम्झौता भएको होइन त्यो सञ्चार माध्यमसँग। त्यो सञ्चार माध्यम आफै सेटब्याक भयो, किनकि उनीहरूसँग पूर्ण तथ्य प्रमाण छैन। तथ्य प्रमाण भइदिएको भए अहिले त इलाममा चुनाव आउँदैछ, यो त मान्नुहुन्छ कि लहर हाम्रो पक्षमा छ, देखिन्छ। संसदमा सबैभन्दा बढी सत्ता गठबन्धनको उछितो हाम्रा सांसदहरूले काटिरहेका छन्। भोलि मिसन 84 हाम्रो मूल लक्ष्य हो। यसो हुँदा विक्रम सम्वत 2084मा यी पुराना स्थापित दलहरूलाई सबैभन्दा ठुलो पोलिटिकल थ्रेट कोबाट छ? हामीबाट छ। अनि हाम्रो नेताको विषयमा साँच्चीकै तथ्य प्रमाण भेटिएको भए बाँकी राख्थे यिनीहरूले आजसम्म। सत्ता कसको हातमा छ?
गगन थापाले गर्नुभएको भाषण पनि सुन्नुभएकै होला, संसदमा कसरी घोचपेच गरेर भनिरहेका छन्।
होइन, अब आफैलाई बाख्राले पछ्याइरहेको बेला भाव आवेगमा विचलित भएर अन्टसन्ट बोल्नुभयो होला गगनजीले।
त्यसो भए यतैपट्टि हेर्दाखेरि चाहिँ आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँले पनि अब यो केही महिनादेखि जुन हिसाबले राजनीतिमा फड्को मार्दै गर्दा कुन धरातलमा उभिएको अनुभूति भएको छ?
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनताको उत्साह देखेर, आकर्षण देखेर, पार्टीले आजसम्म संसदमा गरेको प्रस्तुति देखेर, जान्नेलाई छान्नेदेखि, परिवारवादलाई निषेधदेखि, प्राइमेरी इलेक्सन सिस्टमदेखि, right to recall right to रिजेक्टको अवधारणादेखि, तपाईँको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतादेखि, गृहमन्त्री रहँदा रवि लामिछानेले गरेका जम्मा 32 दिनमा गरेका कीर्तिमानी सत्कर्महरूदेखि, शिशिर खनाल शिक्षा मन्त्री हुँदा हुम्लामा पहिलो पटक समयमा किताब पुगेको ऐतिहासिक क्षणदेखि, यी सबै कुराहरू हेर्दा मलाई आफू सत्यको पक्षमा उभिएको महसुस हुन्छ र हरेक पटक चरम अँध्यारोपछि उज्यालो निश्चित छ, त्यो उज्यालो आउँछ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा स्टन्टबाजी मार्न पोख्त पार्टी भयो। मेलम्चीको 26 किलोमिटर माथिकोमा तल धारामा चाहिँ नि गाग्री लिएर हिँड्छ यसका सांसदहरू, संसदमा मिठा र चिल्ला कुराहरू गर्छन्, उता कता पदयात्रा भन्छ, के गर्छ हिँड्छ।
त्यसले अहिले तात्विक अर्थ राख्दैन, हुँदा हुँदा अहिले 80 सालमै 84 सालको चाहिँ एजेन्डा बोकेर हिँडिरहेको छ भन्ने खालको तर्क छ क्या।
प्रचण्डले थारू गाउँमा पुगेर गङ्गटाको अचार र अन्य थारू परिकारहरू त्यति बेला सेवन गरे, त्यसलाई तपाईँ स्टन्ट मान्नुहुन्छ कि मान्नुहुन्न? यदि स्टन्ट थिएन भने उहाँको कार्यकालमा ती सीमान्तकृत समुदायका लागि ऐतिहासिक कामहरू के के भए त? के ती सीमान्तकृत समुदायको जीवनस्तरमा कुनै परिवर्तन आयो उहाँहरूको नेतृत्वमा? त्यसकारण स्टन्ट त नेपालका ठुला र स्थापित राजनैतिक दलहरूले सदा सर्वदा गर्दै आए। सुकुम्बासी बस्तीमा गए, लाल पूर्जा बाँड्ने स्टन्ट गरे। आदिवासी जनजाति समुदाय कहाँ गए, उनीहरूको संस्कृतिलाई अनुसरण गरेको झुटो मिथ्या स्टन्ट गरे। मिथ्या सपना देखाउने, अझ मान्छेलाई आफ्नो अमूल्य जीवन गुमाउन उत्प्रेरित गरेर उनीहरूले जुन शर्तका लागि, जुन उद्देश्यका लागि आफ्नो जीवन गुमाएका थिए, तिनै उद्देश्यहरूको सत्यानाश गर्नु र हामी परिवर्तनकारी शक्तिहरू हौँ, एक दिनमा एक युग एकपल्ट आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भन्ने गीत गाउनेहरूको जीवनशैली राजपरिवारका सदस्यहरूको भन्दा चरम विलासी हुनु, उनीहरूका कार्यहरू ती सामन्तहरूभन्दा चरम अपराधी हुनु, योभन्दा ठुला अपराधहरूको के उदाहरण दिन सक्नुहुन्छ तपाईँ मलाई?
त्यो त त्यसैलाई जोडेर के भन्छन् भने अब त्यत्रो 10 वर्ष जनयुद्ध गरेको माओवादी पार्टीको त यो हालत, यो हविगत, जेठो मामाको के गति कान्छा मामाको भन्ने खालको तर्क गरिरहेछन् अहिले।
जहाँसम्म हाम्रो प्रश्न छ सर, सर सर सर, म हाम्रो प्रसङ्गमा आउँछु।
प्लिज,
यदि ब्लू बस चलाउनु स्टन्ट हो भने महिलाहरूका लागि सुरक्षित यातायातको परिकल्पना गरेर एउटा राजनीतिक दलले, एउटा प्रतिपक्षी भूमिकामा रहेको राजनीतिक दलले भोलि तपाईँले हामीलाई एकपटक मेन्डेट दिनुभयो भने हामीले परिकल्पना गरेको यातायात यस्तो हुन्छ है भनेर जनतालाई नमुना देखाउन ब्लू बस चलाउनु स्टन्ट हो भने यस्ता स्टन्टहरू हामी देशैभरि गरिरहन्छौँ र अन्य राजनीतिक दललाई पनि गर्न उत्प्रेरित गर्छौँ।
एउटा पार्टीले, एउटा दलले बस चलाउने, एउटा दलले चाहिँ नि त्यो पनि पार्टीका सभापतिको चुनावी क्षेत्रलाई लक्षित गरेर यो खालका काम गर्दाखेरि देशभर हेर्नु पर्दैन?
Sir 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 sir
राष्ट्रिय स्वतन्त्र पार्टीले नाम राष्ट्रिय भएपछि चितवन मात्र हेर्न मिल्छ?
sir एउटा सर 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 यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। कहिलेकाहीँ कस्तो हुन्छ भने थाहा भई भइकन पनि यो तपाईँले हुन त यो कार्यक्रमलाई तन्काउन अथवा रोचक बनाउन चाहनु भएको होला।
यहाँ तन्काउने र रोचक बनाउने कुरा छैन।
यति ज्ञान त तपाईँ पनि राख्नुहुन्छ कि सर, यति ज्ञान त तपाईँ पनि राख्नुहुन्छ कि कार्यकारी भूमिकामा नरहेको एउटा प्रतिपक्षी दलसँग कुनै खालका स्रोत साधन हुँदैनन्। हामीले चितवन 2 मा किन ब्लू बस सञ्चालन गर्यौँ भने चितवन 2ले दुई दुई पटक हाम्रो सभापतिको विपक्षमा अदालतबाट फैसला भएपछि पनि हामीलाई फेरि एकपटक हामीप्रति अगाध प्रेम र अगाध स्नेह चितवन 2ले दर्शायो। त्यसकारण हामीले चितवन 2बाट पाइलट प्रोजेक्टको रूपमा सुरुवात गरेका हौँ। यदि मोबाइल क्लिनिक चलाउनु स्टन्ट हो भने घर घरमा पुगेर स्वास्थ्य जाँच गर्नु र हामीले परिकल्पना गरेको स्वास्थ्य प्रणाली यस्तो है, प्रवर्धनात्मक स्वास्थ्य प्रणाली हो क्युबाको जस्तो, जसलाई विश्वकै उत्कृष्ट मानिन्छ, यस्तो स्वास्थ्य प्रणालीको परिकल्पना हो है हाम्रो भनेर पाइलट प्रोजेक्टको रूपमा मोबाइल क्लिनिक चलाउनु स्टन्ट हो भने त यस्ता स्टन्ट हामी देशैभरि गरिरहन्छौँ। यदि सीमान्तकृत समुदायलाई स्वास्थ्य बिमाको दायराभित्र ल्याउने पाइलट प्रोजेक्ट चलाउनु स्टन्ट हो भने यस्ता स्टन्टहरू हामी सदा सर्वदा गरिरहन्छौँ। र जहाँसम्म पदयात्राको प्रश्न छ, तपाईँ बुटवल नारायणगढ खण्डमा जानुहोस् न, जानुहोस्, उहाँ क्यामेराम्यान साथीलाई लिएर जानुहोस् अनि खिच्नुहोस् त्यहाँका दृश्यहरू, क्रस चेक गर्नुहोस् त्यहाँ गएर कि हाम्रो सभापतिले पदयात्रा गरिसकेपछि 113 किलोमिटर हिँडिसकेपछि त्यहाँको निर्माण कार्यले कति द्रुत गति लिएको छ, कति तीव्र गतिमा निर्माण भइरहेको छ, हेर्नुहोस् न गएर। हामीले दबाब सृजना गर्नका लागि त्यसो गरेका हौँ। जहाँसम्म तपाईँले
चिनिया राजदूतले प्रश्न उठाउनु परे यो यसरी दबाब सिर्जना गर्दा चिनिया प्रोजेक्टमा मात्र गरिदिने, खोइ त इन्डियन, खोइ त अनि भने पछाडि अनि तपाईँहरूले बसेर अब भन अरू अरूमा नि जाने भनेर त्यस पछाडि अरू आयो भन्ने कुराहरू आयो।
यो जानकारी तपाईँलाई चिनिया राजदूतावासबाट प्राप्त भएको हो?
सञ्चार माध्यमबाट आएका विषयहरू र तपाईँहरूलाई कोट अनकोट ल्याएका विषयहरू हुन्।
Sir sir sir, quote unquote हाम्रो पार्टीको कुनै पनि सदस्यलाई मलाई थाहा नभएको प्रश्न सोध्नुभयो तपाईँले। म पार्टीको आधिकारिक सहप्रवक्ता, तर मलाई यो विषयको जानकारी छैन। हामीले हाम्रा 21 जना सांसदहरू विजयी हुनुभएको कारणले 21वटा योजना छानेका हौँ, यसमा अन्य कुनै चुरो छैन।
त्यसो भए अहिले एमसिसीको विषयमा अदालतमा एउटा रिपोर्ट, एउटा जवाफ पेश भयो कि सन्धि सम्झौता हो, र संविधानभन्दा हामी माथि छौँ भन्ने कोणबाट यो एमसिसीको विषय र राष्ट्रिय स्वतन्त्र पार्टी ठ्याक्क अनुन्यासित रूपमा जोडिएका छन्।
कुनै हालतमा जोडिएका छैनन्। तपाईँले जबरजस्ती जोड्नुभयो भने त्यो तपाईँको ज्ञानको विषय भयो। र एमसिसी जति बेला पारित भयो त्यति बेला संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति थियो। हामीले पारित गरेको हो एमसिसी। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतसँग सुरुङ युद्ध लड्ने सपना देखाउने प्रचण्डले छाप लगाएर पारित भएको हो एमसिसी। म राष्ट्रवादी हुँ, म जतिको राष्ट्रवादी कोही छँदै छैन, सत्यमेव जयते कि सिंहमेव जयते भन्ने केपी ओलीले छाप लगाएको होइन एमसिसीमा। उनीहरूले पारित गरेको हो एमसिसी, हामीले पारित गरेको हो र कसरी अन्योन्याश्रित रूपमा जोडियो?
होइन होइन, मैले कसरी मैले जोड्न खोजेको होइन कि के त्यस ल खैर त्यो एउटा पाटोमा चाहिँ मैले जान्न खोजेको मेरो प्रश्नको जवाब चाहिँ त्यो होइन क्या,
होइन, जेलाई जेसँग पनि जोडिदिने होइन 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 होइन। मलाई प्रस्ट्याउनुहोस्, मलाई प्रस्ट्याउनुहोस् कि एमसिसी र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जोडियो, मलाई प्रस्ट्याउनुहोस् न, कसरी जोडियो त?
जोडिएका छन् भनेर मैले सोधेको हो तपाईँलाई।
होइन, सोध्नु भएन तपाईँले, तपाईँको प्रश्नवाचक थिएन, तपाईँको फुल स्टप थियो सर।
म होइन, मैले क्वेसन अझै प्रश्न लिन खोज्दा खोज्दै तपाईँले एउटा विषय तपाईँले अझै सुन्नु न, त्यो जवाब अदालतमा पेश भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ सहप्रवक्ता पनि आधिकारिक रूपमा के धारणा के मनस्थिति बनाएर बसेको छ त?
तपाईँ अलि सर, म तपाईँलाई म प्रस्ट्याउँछु, let me explain. हजुर सर, हजुर हेर्नुहोस्, तपाईँ मेरो असाध्यै असल मित्र हुनुहुन्छ हरिजी, म तपाईँलाई अलिक गृह कार्य गरेर आउन अनुरोध गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो राजनीतिक दल हो जसले एमसिसी ऐतिहासिक त्रुटि हो भनेर आफ्नो आधिकारिक दस्तावेजमा लेखेको छ सर। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावको बाचापत्र पढ्नु भएको छ तपाईँले? बाचापत्रमा लेखिएको छ एमसिसी संसदबाट पारित हुनु ऐतिहासिक त्रुटि हो, यसले गलत नजिर बसाल्यो, यसले संसदको गरिमा राख्न सकेन। एउटा सहसचिव स्तरमा छलफल हुनुपर्ने र क्याबिनेट मिटिङमा विचार गरिनुपर्ने सम्झौतालाई संसदभित्र छिराएर यसलाई अति वैध बनाइयो, यसले गलत नजिर बसाल्यो भनेर हाम्रो बाचापत्रमा लेखिएको छ। अनि
अब त्यसो भए यो म पुरानो एउटा त्यो प्रश्नमा फर्किन्छु कि त्यो इस्टर्नकोसँग जोडिएको र 21वटा आयोजना छानिएको, कतिपयले के भन्न थाले भने अहिले राष्ट्रिय स्तरका कैयन मुद्दाहरू छन् प्रत्यक्ष रूपमा जनजीविकासँग जोडिएका र राष्ट्रिय स्तरका कैयन मुद्दाहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले यो सीमासँग सम्बन्धित विषयमा, राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका जलस्रोतहरू चाहिँ कब्जा भएका विषयका सम्बन्धमा ती विषयवस्तुहरूमा पनि खोइ त आधिकारिक रूपमा अगाडि बढेको भन्ने पनि आएको।
हजुर हजुर हजुर, आधिकारिक रूपमा अगाडि बढेको भनेको के हो? हाम्रो जलेश्वर बैठकबाट पारित ऐतिहासिक प्रस्तावनामा के लेखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मूल ध्येय हुनेछ। मूल ध्येय के हुनेछ? राष्ट्रिय स्वाभिमान, स्वाधीनता र स्वतन्त्रतालाई अक्षुण्ण राख्नु मूल ध्येय हुनेछ। हामीले त असमान सन्धि सम्झौताहरूको पुनरावलोकनको कुरा गरेका छौँ। सिमानाको विषयमा जति बेला नरेन्द्र मोदीको भ्रमण नेपालमा हुँदै थियो त्यति बेला राजनीतिमा नरहँदा, एउटा साधारण पत्रकारको भूमिकामा रहँदा पनि blockade was crime mister Modi भनेर मेरो नेताले चिच्याएको होइन टेलिभिजनबाट। रवि लामिछानेको त्यो सत्कर्मलाई नजरअन्दाज गर्ने। हामीले हाम्रो ऐतिहासिक प्रस्तावनामा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल ध्येय नै देशका स्वाभिमान, स्वाधीनता र स्वतन्त्रतालाई अक्षुण्ण राख्नु हुनेछ भनेर लेखिसकेपछि यो आधिकारिक धारणा भएन।
त्यसो भए यतैपट्टि हेर्दा रमेश सर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हेर्ने दृष्टिकोण र अन्य राजनीतिक दलप्रति हेर्ने दृष्टिकोण, तपाईँ विभिन्न जिल्ला जिल्लामा जानुभएको छ, त्यहाँका जनतासँग घुलमिल हुनुभएको छ, के पाउनु भएको छ ठ्याक्कै बताइदिनुहोस्।
अब कतिपयले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको निराशाबाट जन्मेको, वितृष्णाबाट जन्मेको भन्ने तर्क गर्छन्। तपाईँले पनि सुन्नुभएको होला। कुनै पनि आन्दोलनको उठान नि सर वितृष्णाबाटै हुन्छ। राणाहरूले स्वर्ग जस्तो शासन गरेको भए काङ्ग्रेसको उदय हुन्थ्यो। राणाहरू विरुद्धको वितृष्णाका कारणले जन्मेको हो कि होइन नेपाली काङ्ग्रेस भन्ने पार्टी? पञ्चेहरू विरुद्धको वितृष्णाको कारणले वामपन्थी आन्दोलनहरूको उदय भएको हो कि होइन? त्यसकारण हाम्रो आन्दोलनको उदय, यो निलो क्रान्तिको जन्म आज स्थापित राजनीतिक दलहरूप्रतिको वितृष्णाका कारणले भएको हो र त्यो वितृष्णाभन्दा बढी त्यसबाट उम्किने आशाका कारणले, चरम अँध्यारोमा उज्यालोको आशाका कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। म त आम जनताले स्पष्ट रूपमा मनमा हरि भएका र मनको हरि मरिसकेकाहरूलाई छुट्याउन जानिसके जस्तो लाग्छ। मलाई त नेपाली जनता सम्पूर्ण रूपमा जागिसके जस्तो लाग्छ। अलिकति प्रतीक्षा गर्नुहोस्, वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 को चुनाव हुँदैछ, त्यति बेला झलक देखिन्छ।
दार्चुलामा नि,
निश्चित रूपमा हामी देशका सम्पूर्ण भागमा हाम्रो सङ्गठन निर्माण गरिरहेका छौँ। हामी सङ्गठन निर्माणको प्रक्रियामा छौँ।
दार्चुलामा पनि जित हासिल गर्छ।
कहाँ कहाँ जित हासिल गर्छ भनेर पूर्ण रूपमा अहिले नै भविष्यवाणी गर्नलाई मैले पहिला पनि भन्दै आएको, मेरो हजुरबुवा ज्योतिष हुनुहुन्थ्यो, म ज्योतिष होइन, तर मलाई यति विश्वास छ, दृढ विश्वास छ कि नेपाली समाज असाध्यै प्रगतिशील समाज हो।
हजुर,
विक्रम सम्वत 2007 सालदेखि 2080 सालसम्मको इतिहास तपाईँले हेर्दै आउनुभयो भने, खोतल्दै आउनुभयो भने नेपाली समाजले हरेक 10-15 वर्षमा, हरेक 1-1.5 दशकमा एउटा परिवर्तनलाई परीक्षण गर्दै आएका छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली समाजले, यो सचेत प्रगतिशील न्यायप्रिय जनता जनार्दनले एक पटक परीक्षाको मौका त अवश्य दिन्छ।
खैर यो जनताको विषय भयो। अब यहाँ राजनीतिज्ञ हुनुहुन्छ, जनतासँग अपेक्षा गर्नु र हामी गर्छौँ भनेर त्यो राख्नुमा मेरो कुनै विमति रहेन। तर यतैपट्टि हेर्दाखेरि चाहिँ पुराना राजनीतिक दलहरू त गठबन्धन बनाएर एक ढिक्का भएर हाम्रो सामूहिक उम्मेदवार यो हो भनेर गइरहेको अवस्थामा तपाईँहरू पनि त्यसै गरेर गठबन्धन गर्ने कि सिङ्गल मैदानमा उत्रिने? अब
कुनै पनि हालतमा हाम्रो कसैसँग पनि चुनावताका गठबन्धन हुँदैन। यो गठबन्धन भनेको पोलिटिकल सिन्डिकेट हो। यो जनताको पार्टीहरूमध्ये, उम्मेदवारहरूमध्ये सही पार्टी र आफूले रुचाएको उम्मेदवार छान्न पाउने लोकतान्त्रिक अधिकारको अपमान हो। यो आफ्नो स्वार्थ मिल्दा आज स्थापित ठुला पार्टीहरू त जुनसुकै बेला जो जोसँग पनि ट्याप्पै लिसो टाँसिए झैँ टाँसिन सक्छन् र आफ्नो स्वार्थ नमिल्ने बित्तिकै लोकतन्त्रलाई खतरा हुन्छ, संविधानलाई खतरा हुन्छ, अनेक अनेक खतराहरू हुन्छन्। यो सत्यसँग तपाईँ हामी परिचित छौँ। त्यसकारण हाम्रो कुनै पनि दलसँग गठबन्धन हुँदैन। जहाँसम्म अन्य दलहरू सबै मिलेर आउने र राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर हुने प्रश्न छ, हामीले त चाहेकै त्यही हो, हामीले त चाहेकै त्यही हो। हाम्रो पार्टी सभापतिले लेख्नुभएको एउटा स्ट्याटस म तपाईँलाई सम्झाउन चाहन्छु। विक्रम सम्वत 2084मा एउटा सटर त बन्द हुनै पर्छ, कि तपाईँहरूको कि हाम्रो, जनताले मूल्याङ्कन गर्छन्।
त्यसो भए 84सम्म नकुरिकन वारपार हुने परिस्थिति छैन।
होइन, तपाईँको के हुन्छ भने नि, मेरी श्रीमतीको गर्भधारण भइसकेपछि मलाई भर्सक त भोलि नै बालकको जन्म होस् भन्ने लागेको थियो नि त, तर त्यसले निश्चित समय त लिन्छ।
अनि यो त एक वर्ष पनि भएको छैन, अझै 4 वर्ष बाँकी छ। त्यति लामो समयसम्म मिसन 80 नै सफल नपार्न छोडेर मिसन 84सम्म कति 4 वर्षपछिको सपना अहिले किन बाँड्ने भन्ने खालका तर्क गरिरहेको।
सर तपाईँको सपना भनेको नि पञ्चवर्षीय योजना किन बनाउँछ त राष्ट्रिय योजना आयोगले? मलाई बताउनुहोस् न, पञ्चवर्षीय योजना किन बनाउँछ?
योजना आयोग र राजनीतिक दल एउटै हुन्छन्।
होइन, राजनीतिक दलहरूले पनि त 5 वर्षको रोडम्याप दिन्छन् नि। चुनावको बेला तपाईँ घोषणापत्र पढ्नुहुन्न राजनीतिक दलहरूका? 5 वर्षभित्र हामी यो गर्छौँ भन्दा तपाईँ उनीहरूलाई त सोध्नुहुन्न 5 वर्षपछिको सपना किन बाँडेको भनेर। सपना भनेको भविष्यको देखिन्छ र सपना तिनैले देख्छन् जो जागृत हुन्छन्, सपना तिनैले देख्छन् जसमा हुटुटी हुन्छ, सपना तिनैले देख्छन् जो इमानको कडीमा उभिएका हुन्छन्। हेर्नुहोस्, मैले हिजो एउटा प्रशिक्षणमा एउटा कुरा बताएको थिएँ पार्टीका साथीहरूलाई, यो तपाईँलाई पनि बताउँछु, कुरोमा कुरो आइहाल्यो।
हजुर हजुर, प्लिज।
राष्ट्रिय स्वतन्त्र पार्टीले अवश्य रूपान्तरण गर्छ, अवश्य परिवर्तन गरेर देखाउँछ जनताको जीवनमा। किनभने नेकपा एमाले जति नै निकृष्ट कार्यहरू गरे पनि, जति नै गति छाडे पनि, मदन भण्डारी र वृद्ध भत्ता लगायतका बेचेर, झापा विद्रोह बेचेर, ऐतिहासिक विरासतहरू बेचेर केही हजार थान भोट ल्याइहाल्छ, मान्नुहुन्छ नि।
हो
नेपाली काङ्ग्रेसले जतिसुकै गति छाडोस्, बीपी कोइराला बेचेर 2-4 हजार थान भोट त ल्याइहाल्छ। माओवादीका शहीद नभएका गाउँ छैनन्, त्यही जनयुद्ध बेच्छ उसले, उसको ऐतिहासिक विरासत छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यस्तो हिस्टोरिकल लेगेसी के छ र भन्नुहोस् त? हाम्रो मदन छैनन्, हाम्रा बीपी छैनन्, भनेको राष्ट्रिय हिसाबले हाम्रा हुन् तर हाम्रा त होइनन् नि त, जसरी यिनीहरूको कपिराइट छ होइन, हाम्रो त कुनै त्यस्तो कपिराइटयुक्त हिस्टोरिकल लेगेसी छैन।
हजुर हजुर।
अनि हामीले विक्रम सम्वत 2084मा एकचोटि त हामीलाई परीक्षण गर्नुहोस् भनेर मेन्डेट माग्छौँ, मेन्डेट दिएपछि रूपान्तरण गरेर देखाएनौँ भने अनि 89 सालको चुनावमा हामी के लिएर जान्छौँ त? हामीले खालि 5 वर्षको लागि टाइम पास त गरेको होइन होला। त्यसकारण आफ्नो पोलिटिकल सर्भाइभलका लागि पनि Rasopa must show the change.
जनताको विषय भयो त्यो पनि। म अब 4 वर्षपछि त्यो पनि हेरौँला।
होइन हो भन्नुहोस् न, सही तर्कमा सहमत हुनुहोस् के।
होइन, त्यही त भने त जनताको विषय हो, जनताले मत दिने विषय हो, त्यसमा त सहमतै छ नि।
हजुर हजुर
तर एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, तपाईँले अघि जसरी भन्नुभयो काङ्ग्रेसले केही देखाएर, एमाले केही देखाएर, माओवादीले केही देखाएर मत माग्छ।
हो
अहिले नेताहरू के भन्दैछ भने यो संवैधानिक प्रावधानै यस्तो छ कि कुनै पनि एउटा राजनीतिक दलले स्पष्ट रूपेण बहुमत ल्याउन सक्ने परिस्थिति छैन भन्ने कुराहरू छ।
हजुर
अहिले पनि यही देखियो। त्यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब जति हिसाबमा चाहिँ मत हासिल गर्ला, स्पष्ट रूपेण 2/3 ल्याएन भने उसले पनि त केही गर्न सक्दैन। त्यो परिस्थितिमा फेरि अर्को निराशा चाहिँ नि व्याप्त हुँदैन।
हजुर कुनै पनि हालतमा हुँदैन, निसन्देह हुँदैन। किनभने हामी स्पष्ट बहुमतको सपना देखिरहेका छौँ, देखाइरहेका छौँ। जनताको मत विभक्त हुँदा मात्रै तपाईँले भने जस्तो खिचडी स्थितिको सृजना हुने हो के।
अहिलेको संवैधानिक प्रावधान ठ्याक्कै त्यही छ भन्छौ नि।
जनताको मत होइन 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 छैन, अधिकांश जनताको मत यहाँ त के छ भने यसलाई पनि हालिदिउँ, उसलाई पनि हालिदिउँ, त्यसलाई पनि हालिदिउँ, उही हाम्रो पार्टी सभापतिले किलाउ माया मैतिर किलाउ उहीतिर निर नलाउ दुईतिर भन्ने दृष्टान्त दिनुभएको थियो नि गीतको।
हजुर,
हो, त्यस्तो कल्चर छ र पो यो खिचडी परिस्थिति सृजना हुँदै आएको हो त। अधिकांश जनताको मत एकातिर भयो, प्रत्यक्षमा पनि घन्टीलाई हाल्ने, समानुपातिकमा पनि घन्टीलाई हाल्ने, अन्य अन्य चुनावहरूमा पनि घन्टीलाई हाल्ने, एकपटक घन्टीमा परीक्षण गर्ने भनेर नेपालका 70% मतदाताको हृदय एकातिर भयो भने आउँदैन 2/3 बहुमत।
अपेक्षा त्यो छ। कार्यान्वयनको चरण कस्तो रहन्छ त फेरि?
सर, मैले अघि नै भनिहालेँ नि, कार्यान्वयन त हामीले गर्नै पर्छ, अन्यथा 89को चुनावमा त हाम्रो अस्तित्व समाप्त हुन्छ त।
त्यो पनि जनताको विषय भयो, जनतालाई नै छोडौँ। प्रदेशतिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हात झिकेको हो।
प्रदेशको यो संरचनासँग हाम्रो फरक मत हो। हामी फेरि सङ्घीयता विरोधी होइनौँ, हामी बहुलवादका पक्षधर हौँ। त्यसकारण हामी शक्तिको विविधीकरणमा विश्वास गर्छौँ। तर यो प्रदेश संरचना जुन छ यो चाहिँ बी ग्रेडका नेताहरू व्यवस्थापन गर्ने थलो मात्रै भयो। तल गाउँमा चुनाव नजित्ने, केन्द्रमा जान नसक्ने, होइन? त्यसकारण यसलाई असाध्यै धेरै बदनाम गराइयो र जनताको यो व्यवस्थाप्रति नै नैराश्यता पैदा गराउन चाहने कुतत्त्वहरूले प्रशस्तै खेल्ने अवसर प्राप्त गरे। तर खेल्ने अवसर कसले दियो त भन्दा लोकतन्त्रको ठेकेदार भन्नेहरूले नै दिए फेरि। त्यसकारण यो प्रदेश संरचनामा सुधार गरिनुपर्छ र यसलाई मुलुकको आर्थिक, सामाजिक, भौगोलिक आवश्यकता अनुसार उन्नत बनाइनुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यसो
अहिलेको प्रदेश संरचनासँग विमति हो,
त्यो अहिलेको प्रदेश संरचनासँग विमति हो भने यो पूर्ण रूपेण खारेज अथवा यसलाई चाहिँ रिअडिट गर्नु पर्यो।
होइन, खारेज होइन, यसलाई पुनर्संरचना गर्नु पर्यो।
त्यो पुनर्संरचना भनेको स्थानीय तह राखिराखौँ र केन्द्र राखौँ, यो दुईवटा मात्र रहोस् सरकार, बिचको यो अहिले प्रदेश प्रादेशिक संरचना नरहोस् भन्ने हो।
होइन, कोशी र कर्णालीका आवश्यकताहरू फरक छन्, कर्णाली र मधेसका आवश्यकताहरू फरक छन्।
हो,
काठमाडौँको केन्द्रीकृत सत्ताले कर्णालीतिर हेर्न नसक्ने रहेछ भन्ने त विगतको इतिहासले देखायो नि त। त्यसकारण प्रदेश खारेज गर्ने होइन कि पुनर्संरचना गर्ने।
त्यो पुनर्संरचनाको रोडम्याप ठ्याक्कै दिनुस् त।
जस्तो हामीले हाम्रो बाचापत्रमा लेख्यौँ, हाम्रो आधिकारिक दस्तावेज हो चुनावी बाचापत्र, त्यहाँ के लेख्यौँ भने प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री कार्यकारी र समावेशी, पूर्ण समावेशी हुने गरी पालिकाका प्रतिनिधिहरूले, स्थानीय तहका प्रतिनिधिहरूले निर्वाचित गरेको 30 देखि 35 सदस्यीय पूर्ण समावेशी प्रदेश परिषद। त्यो प्रदेश परिषदका जम्मा दुईटा अधिवेशन, एउटा हिउँदे अधिवेशन, एउटा चाहिँ बजेट अधिवेशन, होइन? त्यसपछि वर्षैभरि भत्ता दिएर तिनलाई पाल्न सक्दैन यो गरिब देशले। यो भन्यौँ हामीले, हाम्रो प्रदेश संरचनाको परिकल्पना यो हो। यसलाई अझ विस्तृत बनाउँदै, अझ परिष्कृत बनाउँदै र अझ वैज्ञानिक बनाउँदै जानेतर्फ हामी गतिशील छौँ।
आगामी दिनमा यसको प्रष्ट रोडम्याप आउँछ। त्यसो भए
होइन, रोडम्याप भन्ने कुरा नि कस्तो भने म बारम्बार एउटा दृष्टान्त दिइरहन्छु के 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी हो, तर 2043 सालतिर मात्रै जबजको अवधारणा आएको हो। यसलाई के भन्नुहुन्छ तपाईँ? सैद्धान्तिक मन्थन भनेको निरन्तर प्रक्रिया हो के, वैचारिक मन्थन भनेको अविच्छिन्न प्रक्रिया हो।
रासोपाले अब ऊर्जा बहस अहिले नीति संवाद पनि चलाइरहेछ। खैर त्यसो भए अब अहिले अब के छ भने यथास्थितिमा जुन कर्मचारीको संरचना जुन छ मुख्य सचिवै हेर्नुहोस् त, आजको दिनमा टेरामक्स खरिद प्रक्रियामा चाहिँ नि उहाँको संलग्नताको विषय आइरहेको छ।
अड्केको पनि छ।
संसदका महासचिवको दुई दुईवटा नागरिकता छ। अरू कर्मचारी तन्त्रले अहिलेका प्रधानमन्त्री भन्दै हुनुहुन्छ कामै गर्न छोडे टेरेनन् भन्दै हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले मानौ सर्लक्कै बहुमत ल्यायो भने पनि यो संरचना जुन छ नि जकडिएको, त्यो जकडिएको संरचनामा त्यो पोखरीमा कसरी ढुङ्गा हानेर त्यहाँ तरङ्ग पैदा गर्न सक्छ बताइदिनुहोस् त।
हजुर, यिनीहरू किन आमूल परिवर्तन दिन सक्दैनन् भने यी स्वयं पवित्र छैनन्। चोर चोर मोसेरे भाइ भन्ने उखान छ नि एउटा हिन्दीमा। यो शब्द मैले प्रयोग गर्न हुन्थ्यो कि हुने थिएन एउटा जिम्मेवार पार्टीको जिम्मेवार सदस्यको हिसाबले, तर यिनको चरित्र त्यस्तो हो जसको आफ्नै भ्रष्टाचारका कैयौँ काण्डहरूमा नाम चर्चामा आइरहेको छ, उसले भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्न सक्छ? एउटा चोरले अर्को चोरलाई जेलमा जाकेको सुन्नुभएको छ तपाईँले कहिले? अहिले तपाईँले मुख्य सचिवको कुरा गर्नुभयो टेरामक्स काण्डमा, किन मुख्य सचिव? स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित टेरामक्स काण्ड, अनि तिनै चर्चामा नाम आएका बयान लिन बोलाइएका मोहन बस्नेत शङ्काको घेराभित्र परेका तिनै मोहन बस्नेत स्वास्थ्य मन्त्री।
हो हो
अनि यो त जसलाई चोरीको शङ्का गरिँदैछ उसैलाई चाबी सुम्पिएको अवस्था हो यो त। राजीनामा धरिदिँदैनन् नैतिकताको आधारमा, न उनको पार्टीले। अघि तपाईँले गगन थापाको प्रसङ्ग उठाउनुभयो नि, हुन त म गगन थापाको विषयमा खासै गम्भीर हुन्न, किनभने गगन थापाको गनगन र मेरो र कल्पनाको दोहोरी उस्तै हो।
अब वा
सुनुन्जेल के के नै होला जस्तो होइन, के के नै लछार पाटो लगाइहाल्लान् जस्तो लाग्छ, तर व्यवहारमा निलबटा सन्नाटा।
हजुर,
गगन थापाले
त्यही गगन थापा उठेको चुनावी क्षेत्रमा रासोपाले उम्मेदवार विथड्र गरेको हो, जिताइदियो भन्दैछन्।
होइन, त्यो होइन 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 होइन, व्यक्तिगत रूपमा दोस्ती मित्रता आन्तरिक सम्बन्धहरू हुन सक्छन्, यद्यपि यी सबैलाई फुल्ली रिप्लेस गरेपछि मात्रै देश बन्छ, यिनीहरूबाट बन्दैन भन्ने निष्कर्षले हाम्रो जन्म भएको हो।
रवि लामिछानेसँग दोस्ती छ भित्रभित्र भन्छन् जनता।
म अघिको प्रसङ्गमा फर्किन्छु।
प्लिज या।
त यी आफै शुद्ध छैनन्, आफै पवित्र छैनन्, त्यसकारण यिनीहरूले संरचनागत सुधार गर्न सक्दैनन्। जो आफै ड्रग एडिक्ट छ उसले रिकभरी सञ्चालन गर्न सक्दैन। तर हामी सत्तामा पुगेपछि यिनीहरूको जस्तो भ्रष्ट संरक्षणवादी मानसिकता हामीलाई हुँदैन। मैले उसलाई पोल्दा उसले मलाई पोल्ला भन्ने भय हामीमा हुँदैन, किनकि हाम्रो छवि बेदाग छ, निष्कलङ्क छ, चरित्र र अन्तस्करण शुद्ध छ। हामी सत्ता प्राप्त गर्नका लागि मात्रै राजनीतिमा छैनौँ के सर। यिनीहरूका लागि चाहिँ सत्ता साध्य हो, यिनीहरूको गन्तव्य नै सत्ता हो। हाम्रा लागि सत्ता साधन हो, जनताको सेवा साध्य हो। गन्तव्य चाहिँ जनताको जीवनमा रूपान्तरण ल्याउनु, राष्ट्रलाई समृद्ध बनाउनु हाम्रो गन्तव्य हो। त्यसका लागि एउटा साधन मात्रै सत्ता हो, जस्ट अ टुल। त्यसकारण यिनको भन्दा त हाम्रो त्यो तुलनै हुँदैन।
तुलना नहुने एउटा पाटो छ, तर काम गर्ने त्यो ब्युरोक्रेसीको जुन जन्जाल छ, सञ्जाल जुन छ, त्यो त त्यही संरचनाभित्रबाटै कार्य,
टाइम कार्ड प्रणाली लागू गर्छौँ सर, टाइम कार्ड प्रणाली लागू गर्छौँ। आज कर्पोरेट सेक्टरमा भए जस्तो टार्गेट कल्चर विकास गर्छौँ हामी ब्युरोक्रेसीमा।
त्यो त अहिलेका प्रधानमन्त्रीले पनि गरेकै हुन्। अब
कहाँ गरे, कहिले गरे, कहिले गरे?
त्यहाँ चाहिँ नि मन्त्रीहरूलाई चाहिँ नि ल यो समय यस्तो, यो समय यस्तो, कार्य सम्पादन सम्झौता यस्ता अनेकन योभन्दा अगाडि पटक पटक भएकै हुन्, तर खै त्यसको चाहिँ प्रभावकारी कार्यान्वयनको विषय त देखिया छैन अहिलेसम्म। यो संरचनाभित्र हुँदैन भन्ने जनतामा निराशा छ।
तपाईँ अघिको मेरो प्रसङ्ग तपाईँले बिर्सिनुभयो के, तपाईँ विमुख हुनुभयो। अनि प्रधानमन्त्रीको आफै बुढी गण्डकी काण्ड बाबुराम भट्टराईले भनेका होइनन्, 9 अर्ब रुपियाँ कमिसन खाए प्रचण्डले भनेर, फेरि आज ट्याप्पै छन् है, उनीहरू सँगै छन्। प्रधानमन्त्रीको आफै बुढी गण्डकी काण्ड, जनमुक्ति सेनाको लेबी भ्रष्टाचार काण्ड जस्ता अनेकौं घोटालाहरूमा नाम मुछिएको छ। त्यस्तो व्यक्तिले, त्यस्तो संस्थाले नेतृत्व गरिरहँदा ल एन्ड अर्डर मेन्टेन हुन्छ अथवा चेन अफ कमान्डको डर हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ तपाईँ? तै चुप मै चुपको स्थिति हो नि सर।
त्यसो भए आजको दिनमा यो सरकारको विकल्प खोज्ने परिस्थिति भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कुन लाइनमा उभिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी सरकार ढाल्ने अथवा अस्थिरता पैदा गर्ने अथवा सत्ताको भागबण्डाका निम्ति जस्तोसुकै सौदाबाजी गर्न तयार हुने यिनीहरूको जस्तो निम्सरो चरित्रमा विश्वास गर्दैन।
यदि काम गर्न सकेन भन्ने अनुभूति दलले गरिरहेको छ यो सरकारबाट भने त्यो सरकारलाई हेरेर बस्नु, टुलु टुलु त्यसका चाहिँ कुराहरू सहनु पनि त त्यत्रो जनताबाट म्यान्डेट प्राप्त राजनीतिक दलको जिम्मेवारीभित्र पर्दैन होला।
होइन, हामी एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निभाइरहन्छौँ।
हामी पूर्ण बहुमतको प्रतीक्षामा छौँ। हामी यिनै भ्रष्टहरूको बैशाखी भर्सक समाउनु नपरोस् भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि एउटा राजनीतिक दल अनुकूल परिस्थिति सृजना भएको अवस्थामा र हामीले जनतासँग गरेका प्रतिबद्धताहरू पुरा हुने देखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी निसन्देह सरकारमा सामेल हुन पनि सक्छ, तर आजको मितिसम्म त्यस्तो कुनै छलफल भएको छैन।
यथास्थितिमा यो सरकारका विकल्पका विषयमा अनेकन टीका टिप्पणीहरू भइरहेका छन्। भोलि यो गठबन्धन तलमाथि हुन्छ कि भन्ने खालका तर्क वितर्कहरू पनि भइरहेका छन्। त्यो परिस्थितिमा यिनै पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीमध्ये एकजना प्रधानमन्त्री हुने भयो भने उहाँहरूलाई स्वीकारेर जान राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुन्छ?
विषय प्रसङ्गले अन्य अर्थ नलागेमा र वर्तमान परिस्थिति यथावत रहेमा आजको मितिसम्म त्यस्तो कुनै सम्भावना छैन।
ती त राजनीति सम्भावनाको खेल हुन् भन्छन् उनीहरू नै। खैर, त्यो
मैले भने त आजको मितिसम्म त्यस्तो कुनै सम्भावना छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जनजीविकाका कैयन प्रश्नहरू उप सदनमा केही प्रश्नहरू त खडा गरिरहेकै छ, त्यो देखिन्छ पनि, जनताले हेर्नु भएकै छ। तर त्यो कुरा
पहिलोपल्ट संसद संसद जस्तो भएको छ हाम्रो उपस्थितिको कारणले।
लघुवित्त पीडितहरू त्यसरी चाहिँ सर्लक्क भित्र छिर्दा, हिजो संसद नचल्दा सदन बाहिरै सभामुख सहितको एक सदन सञ्चालनको अभ्यास गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले ती लघुवित्त पीडितहरूलाई यहीँ राख र यही सदनमा आवाज सुनाउन देऊ भन्ने कोणबाट प्रस्तुत हुन सकेन कि क्या हो?
राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तुत भइरहेको कोण चाहिँ तपाईँले बिर्सिनु भएको हो।
होइन, आवाज राख्ने कोणहरू छ, तर यो कोण मैले भनेको एङ्गलको कोण भने
राष्ट्रिय स्वतन्त्र पार्टीले सर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार भूमिका निर्वाह गरेर हामीले त डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल गठन गरेर समाधान पत्र तयार गरेर खालि समस्याको विषयमा क्याउ क्याउ गर्ने होइन, यो समस्या यसरी समाधान गर्न सकिन्छ, कुरोको चुरो यहाँ छ, यी यी उपायहरू अपनाइएको खण्डमा भविष्यमा पनि यस्ता समस्याहरू सृजना हुन पाउँदैनन् भन्ने कोणबाट समाधान पत्र तयार गरेर बुझाएका छौँ प्रधानमन्त्री प्रचण्डलाई। अब यो के हुँदो रहेछ भने फेरि भैँसीको कानमा भाइलन बजाएर त्यसको कुनै निष्कर्ष प्राप्त नहुने रहेछ, कुनै इम्प्याक्ट त्यसको रिजल्ट देख्न नपाइँदो रहेछ।
देखिएकै छ त्यो त।
यद्यपि हामी आफ्नो भूमिका निभाइरहेकै छौँ।
त्यसो भए यो सरकार र सरकारमा आएका प्रधानमन्त्री यो केही गर्ने हुटुटी उहाँमा थियो, उहाँ चाहिँ अहिले भैँसीको जस्तो ए अभिनय मात्रै थियो उहाँको।
हुटुटीको अभिनय, हुटुटीको अभिनय भन्नुहोस् न सर। तपाईँलाई एउटा दृष्टान्त दिन्छु के, दृष्टान्त दिएपछि बुझ्न सजिलो हुन्छ।
प्लिज।
प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदा 63-64मा भारत भ्रमणमा पहिलोपल्ट गएर दिल्लीबाट ज्वाइँ मेजमान खाएर फर्किँदा के भन्थे भने यसपटक 10,000 मेगावाट जलविद्युत 10 वर्षमा भारतले निर्माण गरिदिने प्रतिबद्धता आयो भनेर 63-64मा भन्थे सर। 64 सालमा 16 वर्षपछि विक्रम सम्वत 2080 सालमा फेरि दिल्लीबाट फर्किँदा त्यही कुरा दोहोऱ्याएनन् उनले, 10,000 मेगावाट जलविद्युतको प्रतिबद्धता आयो भनेर। सायद उनले सोचे होला, होइन
छातीमा हात राखेर तपाईँले बोल्नु पर्दा चाहिँ 10 वर्षमा 10,000 मेगावाट आउँछ, जुन देशमा अहिलेसम्म जम्मा 2800 मेगावाट।
सर होइन उनले सायद सम्झे होला 16 वर्षसम्म त कसले सम्झिरहन्छ र, जे भनिदिए पनि भइगयो, जनतालाई यत्रो फुर्सद कहाँ छ र, बिचरा जनता त पिल्सेको छ आफ्नै दैनिक जीवनका कठिनाइहरूले, आफूले दिनदिनै भोग्नु परेका चाहिँ तापहरूले जनता पिल्सेको छ। यो पिल्सिएको जनताले, यो गरिब जनताले, यो सीमान्तकृत जनसमुदायले 16 वर्ष अगाडि भनेको कुरा त सम्झिरहँदैन भन्ने प्रचण्डलाई लाग्यो होला।
खैर अहिले
अर्को कुरा, अर्को पनि दृष्टान्त दिन्छु, कुरोमा कुरो आयो।
प्लिज।
प्रचण्डले अस्तिको सम्बोधनमा सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने यो वनले बाटो बनाउन रोक्यो, यो रुखले रोक्ने, यो केले रोक्ने, विकासमा अडचनहरू पैदा भए भनेर बडा दुखेसो, बडा पीडा उहाँले प्रस्तुत गर्नुभयो, कोकोहोलो गर्नुभयो। अनि उहाँ पहिलोपल्ट प्रधानमन्त्री हुनुभएको हो र उहाँलाई बल्ल थाहा भयो यस्ता यस्ता अडचन छन्, व्यवधान छन् विकासका कार्य सञ्चालन गर्नका लागि भनेर। तेस्रोपल्ट प्रधानमन्त्री हुनुभएको होइन उहाँ, यसभन्दा अगाडि दुई पटक कसरी टाइम पास गर्नुभयो त उहाँले? किन समाधान भएनन् ती समस्याहरू? त्यसकारण यो हुटहुटीको अभिनय हो, नौटङ्की हो के। हाम्रा नेताहरू थिएटर आर्टिस्ट जस्ता छन् आजका स्थापित राजनीतिक दलहरू।
अहिले केही राजनीतिक दलहरू राज संस्था ल्याउनुपर्छ, अब यथास्थितिमा चाहिँ चल्न सक्दैन, संवैधानिक राज संस्था नभई हुँदैन भन्ने कोणबाट सडकतिर आइरहेको देखिन्छ।
होइन, लोकतन्त्रमा विचार व्यक्त गर्न पाइन्छ। बहुलवादी समाजमा झन् हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्तका मूलभूत विषयहरूमै तीनटा कुरा समावेश गरेका छौँ, संविधानवाद, समाजवाद र बहुलवाद। भनेपछि हामी त बहुलवादका पक्षधर हौँ, त्यसकारण उहाँहरूलाई आफ्नो विचार व्यक्त गर्ने स्वतन्त्रता छ।
62-63ले सेट गरेका तीनवटा एजेन्डामध्ये अब यो राज संस्थाको विषय, अब प्रदेशको विषयमा अघि हामीले चर्चा गरिहाल्यौँ, धर्मको विषयमा पनि काङ्ग्रेसको महासमिति बैठकमै केही महासमिति सदस्यहरूले प्रश्न पनि खडा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अरू राजनीतिक दल र ती नेताहरूमा देखिएको त्यो परिवर्तनले कतै विचार बदल्ने सोचमा छ कि के छ?
हामी सबै धर्म, सबै संस्कृति, यो समाजको धार्मिक र सांस्कृतिक विशिष्ट विविधता जो विद्यमान छ, विविधताभित्र एकता जो विद्यमान छ, यसको पक्षमा छौँ।
हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्न?
हिन्दू व्यक्तिगत रूपमा म हिन्दू हो, बाई चोइस हिन्दू हो म, फेरि बाई चान्स होइन के, खालि हिन्दू परिवारमा जन्मेको कारणले हिन्दू भएको होइन। मलाई आफू हिन्दू धर्मावलम्बी हुनुमा गौरव छ, तर मेरो धर्म र मेरा देउता कसैको राजनीतिको रोटी सेक्ने विषय बन्नु हुँदैन।
अनि अब अहिले राष्ट्रिय स्वतन्त्र
एजेन्डाका आधारमा राजनीति गर्ने हो क्या सर, भिजनका आधारमा राजनीति गर्ने हो, योजनाका आधारमा राजनीति गर्ने हो, कसैको आस्थासँग कसैको भावनासँग खेलेर राजनीति गर्ने होइन।
होइन, यी तीनवटा विषय त अहिले जनतामा सबभन्दा बढी यो तीनवटा विषय त चाहिँ नि खिलको रूपमा बसिरहेका छन् नि त। राज संस्थाको विषय, जनमत सङ्ग्रह नगरिकन हटाइयो कि क्या हो भन्ने कुराहरू, प्रादेशिक संरचनाको विषय, यो चाहिँ नेपालीमा एक किसिमको भार थोपरियो कि क्या हो भन्ने विषय, र धर्मको विषय जनतालाई चाहिँ नि त्यति बेला 62-63को आन्दोलनले सेट गरेकै थिएन, फ्याट्टै हटाइदिए भन्ने कोणबाट यो उनीहरूको तर्फबाट यो तर्कहरू पनि छ नि त।
यस्तो होइन। जनमत सङ्ग्रह भन्ने विषयमा चाहिँ मेरो अलिकति सफ्ट कर्नर छ। यो पार्टीको आधिकारिक धारणा होइन है, मेरो व्यक्तिगत हो, नितान्त व्यक्तिगत धारणा हो।
हजुर हजुर प्लिज।
यो के हो भने जनतामा निहित सार्वभौम सत्ता भन्छौँ नि त हामी। हामीले मान्ने संविधानवादको एउटा अङ्ग चाहिँ जनतामा निहित सार्वभौम सत्ता हो, जनता जनार्दन हुन्। त्यसकारण जनताले चाहेको खण्डमा जनतालाई आफ्नो विषयमा कुनै पनि प्रकारका निर्णय गर्ने अधिकार हुनुपर्छ। यही नै लोकतन्त्रको विशेषता हो। यो विषयमा छलफलका लागि हामी खुल्ला छौँ।
अब यति भनिदिनु भएपछि मैले थप त्यसमा अरू चाहिँ नि प्रश्न गराउनु परेन, तर एउटा विषय बताइदिनु त अब अन्तिम अन्तिममा पनि छौँ। राष्ट्रिय सभाका अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुन दललाई मत हाल्ने के छ सोच?
हजुर, पार्टीको कुनै आधिकारिक निर्णय भएको छैन र सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी मतदानबाट बाहिर रहन सक्ने सम्भावना पनि म देख्छु। यद्यपि आधिकारिक निर्णय भएको छैन है, आधिकारिक निर्णय नभइकन मैले त्यो घोषणा गर्न मिल्दैन, तर किनभने हामी गैरदलीय राष्ट्रिय सभाको मान्यता राख्छौँ।
अहो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब भोलिको दिनमा त्यसो भए त्यो राष्ट्रिय सभामा चाहिँ उम्मेदवारहरू खडा गर्ने, त्यहाँ चाहिँ कुनै पनि हिसाबमा सहभागी नहुने सोच बनाएर यो खालको निर्णयमा पुग्छ भोलि भन्ने लागेको तपाईँलाई?
पार्टीमा छलफल संवाद हुनै बाँकी छ, प्रतीक्षा गरौँ न।
त्यो पनि धेरै दिन छैन, खैर देखेला पनि। यता दार्चुलातिर को उम्मेदवार उठ्दैछ?
त्यसको पनि निर्क्योल भइसकेको छैन। इभन इलाम दुईकै उम्मेदवारको पनि निर्क्योल भइसकेको छैन।
त्यो त अघि हामीले चर्चा गऱ्यौँ, प्रष्टै भयो।
हजुर हजुर,
दार्चुलामा चाहिँ कोही टुङ्गेको रहेछ कि?
तपाईँले प्रदेश सभाको प्रसङ्ग उठाउनु भएको,
हजुर,
त्यसको विषयमा निर्क्योल भएको छैन। यद्यपि प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार उठाउने सम्भावना असाध्यै कम छ, किनभने यो विद्यमान प्रादेशिक संरचनासँग हाम्रो विमति छ।
अन्तिममा छौँ अहिले। त्यसो भए राष्ट्रिय राजनीतिमा देखिएको जुन खालको एक किसिमको तरलता चुनाव भएको यो एक वर्षमा तपाईँ संसदको चौथो ठुलो राजनीतिक दलहरू अब 84 सालबाट मात्रै समृद्धिका आधारहरू तय हुन सक्छन्, हामी आयो भने मात्रै भन्दै हुनुहुन्छ। संसदको अर्को पाँचौँ दल होइन यो देशमा राजा ल्याएपछि मात्रै हुन्छ भन्ने कोणबाट सडकतिर आइरहेको छ।
अनि वैचारिक विविधताहरू हुन्छन् त लोकतन्त्रमा।
संसदको पहिलो दल लाचार भएर बसिरहेको छ, दोस्रो दल प्रतिपक्ष एक कोणबाट छ। यता जनताका कैयन जनजीविका समस्याहरू, दुध किसानहरू दुध पोख्दैछन्, लघुवित्त पीडित सहकारी पीडितहरू सडकमा चाहिँ रोई कराई गर्दैछन्। यी कैयन परिस्थिति जुन देखिएको छ, यो परिस्थितिको बाह्य कारण, आन्तरिक कारण अथवा यसको समाधानको पक्ष के लाग्छ ठ्याक्कै तपाईँलाई?
यसको मूल कारण आजका स्थापित तीन ठुला दलको शीर्ष नेतृत्व हो। यिनीहरूको अकर्मण्यताको कारणले, यिनीहरूको भ्रष्टाचारीलाई संरक्षण गर्ने मानसिकताको कारणले, यिनीहरूको दलालशाही पुँजीवादसँग सङ्घको आत्मसमर्पणको कारणले आज राष्ट्र यो स्थितिमा पुगेको हो र यिनको रिप्लेसमेन्ट बिना, यिनी विस्थापित नभइकन यो अवस्थामा परिवर्तन आउँदैन, कुनै मूल्यमा आउँदैन। देश बन्दैन भन्ने हाम्रो निष्कर्ष होइन, तर यिनीहरू सतहमा रहन्जेल बन्दैन।
आजको दिनमा कस्तो दुःखद घटनाहरू आइरहेका छन्। 12-14 वर्षको सानो नानीहरूले चाहिँ यो झुन्डिएर मर्नु परेको जस्तो दृश्यहरू आइरहेका छन्। कस्तो वेदनायुक्त लाग्दैन?
यो अत्यन्तै दुःखद र विभत्स घटना हो। नारीलाई देवीको रूपमा पुज्ने हाम्रो समाजमा हाम्रा चेली बहिनीहरू, छोरीहरू यसरी सुरक्षित हुन नसक्नु, मलाई त अझ बढी नै प्रभाव पार्छन् यस्ता घटनाले, किनभने मेरी सानी छोरी छ, तपाईँले अघि देख्नुभयो। म असाध्यै भावुक हुन्छु यस्ता समाचारहरू सुन्दा। र तपाईँको रत्ननगर घटनाको जहाँसम्म प्रश्न छ, हाम्रो पार्टी पङ्क्ति निरन्तर पीडित र प्रहरी दुवै पक्षसँग सम्पर्कमा छ, समन्वयमा छ।
सभापतिले स्ट्याटस पनि लेख्नु भएको छ र समन्वयका कुराहरू पनि गरिराख्नु भएको छ।
कुनै पनि हालतमा अन्याय चाहिँ हुन दिँदैन।
आगामी दिनमा यस्ता खालका घटना सकभर नहोस्। तर एउटा विषय चाहिँ यो विषयमा के बाहिर आइसकेको छ अहिलेसम्म भन्दा त्यो बलात्कार चाहिँ भएको होइन, झुन्डिएरै उहाँले चाहिँ अब सुसाइड नै गर्नुभयो भन्ने कोणबाट आइरहेको छ। यो निराशा खास गरिकन समाजमा व्याप्त यो निराशा किन यसरी मौलाउँदो छ क्या? यसले ल्याउने परिणति कस्तो हो?
कुरोको चुरो राजनीति हो सर। सबै समस्याको मूल कारक राजनीति हो। हाम्रो सांसद माननीय हरि ढकालले भन्नुहुन्छ कि रमेश, राजनीतिले मान्छेलाई मात्रै होइन पशु प्राणीलाई प्रभाव पारेको हुन्छ, बोट बिरुवालाई प्रभाव पारेको हुन्छ। तपाईँले अहिले मान्छेमा विद्यमान निराशाको चर्चा गर्नुभयो नि, हरि ढकाल माननीयज्यूले चितवनको चेपाङ बस्तीको दृष्टान्त दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, रमेश, त्यो चेपाङ बस्तीमा फल्ने मकै पनि इत्रा इत्रा पुन्टुरे मकै फल्छन्, किनभने ती मकैले पर्याप्त गोडमेल पाएनन्, राम्रो मलजल पाएनन्, ती कृषकहरू त्यति दक्ष र योग्य हुनै पाएनन्, सिप विकासको प्रशिक्षण पाएनन् नि त उनीहरूले। चेपाङ बस्तीका बाख्रा पनि साना हुन्छन्, पुटुरे हुन्छन्, किनकि ती बाख्राहरूले पर्याप्त दाना पाएनन्। दाना किन पाएनन्? किनकि दाना कृषकहरूसम्म आइपुगेन। किन आइपुगेन? किनभने राजनीतिक नेतृत्वले ती कृषकहरूको जीवनस्तरमा परिवर्तन ल्याउनेतिर कहिले ध्यानै दिएन, उनीहरूलाई केवल आफ्नो भोट ब्याङ्कको रूपमा भारी मात्र बोकायो। त्यसकारण यी सबै कुराको चुरो तपाईँ खोज्नुहुन्छ भने यो अव्यवस्थित राजनीति नै हो, जसको विकल्प दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ।
तपाईँ पनि त्यही भएर राष्ट्रिय राजनीतिमा होमिनु भएको हो।
हो।
अब गीत गायनमा अन्य तपाईँका कैयन प्रतिभा छन्, पब्लिक स्पिकिङ पनि तपाईँको असाध्यै राम्रो, विजेता पनि, ती कोणबाट अगाडि बढ्छ कि अबको जीवन तपाईँको राजनीतिक रूपमा नै बढ्छ?
होइन, यो गायन अथवा मेरा मोटिभेसनल ट्रेनिङहरू भनेका यी साइड जब हुन्। यी किनभने नेपालका कुनै पनि नेताको आर्थिक स्रोत, उसको जीविका कसरी चल्छ भनेर तपाईँले खोज्नुभयो भने पत्रिकामा लेखेर चल्छ भन्ने उत्तर धेरैबाट प्राप्त गर्नुहुन्छ।
हजुर
तर पत्रिकामा लेखेर कति आर्जन हुन्छ भन्ने त तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर।
त्यसकारण त्यो त मिथ्या हो, त्यो त कभर हो, मुखुन्डो हो। तर मेरो आर्थिक स्रोत त स्पष्ट छ नि त। म साङ्गीतिक कार्यक्रमहरूमा जान्छु, म मोटिभेसनल प्रशिक्षणहरूमा जान्छु, यी चाहिँ मेरा घर चलाउने बाटाहरू हुन्। मेरो जीवनको मूल मार्गचित्र चाहिँ राजनीति नै हो। अब
अबको त्यसो भए तपाईँले देख्नुभएको समृद्ध नेपाल कस्तो खालको छ? एउटा परिकल्पना अन्तिम अन्तिममा पनि छौँ।
विधिको शासनयुक्त, कुनै पनि कुराका लागि सोर्स फोर्स लगाउनु नपर्ने, पहुँच र सुविधाहरूको न्यायोचित वितरण भएको, सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायहरूले साँच्चीकै हृदयदेखि नै छाती खोलेर अपनत्व, ममत्व, स्वामित्व ग्रहण गर्न सक्ने विद्वान, विज्ञ, योग्य व्यक्तिहरू, right person in right place विद्यमान रहेको मन्त्रीमण्डल, संसद र कर्मचारी तन्त्रयुक्त असाध्यै स्वर्णिम नेपाल देख्छु म भविष्यमा।
त्यो पोइन्ट अफ भ्यूमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अनुसारका नीति र आवश्यक कार्यनीतिहरू बनाउँदै जान्छ।
अवश्य बनाउँदै जान्छ।
Thank you so much Ramesh प्रसाईज्यू, यो समय र संवादका लागि म यहाँलाई धन्यवादसहित आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि यो अमूल्य समयका लागि।
हस्, नमस्कार।